थियो त लाइसेन्स हो र चप्पल के भयो?
यत्रो ठुलो खोलामा जानु खोज।
हेलो नमस्ते सम्पूर्ण मेरा प्यारा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू सबैजनालाई फेरि पनि आजको मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु।
ओइ हिलो।
ला र आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन, म पनि एकदम सन्चै छु। अनि अन्त अनि आज चाहिँ हजुरहरू होइन, अनि म चाहिँ हिलो, अनि मेरो यहाँ हेर न चप्पल हो कि यो खुद चप्पल भन्नु कि यो हिले माछा भन्नु?
आउँदैन त यो चप्पल चाहिँ।
ला तान न बो निसेन हो न।
ला
असारको बाटो होइन यस्तै छ नि त, असार हो यस्तै छैन। अन्त आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि कान्छी चाहिँ माइत जाँदैछ। अनि हाम्रो आज चाहिँ रोपन रहेछ होइन, आजदेखि चाहिँ रोपाइ सुरु रहेछ मेरो ससुरा बुवाको। अनि जाने चाहिँ मलाई पनि एकदमै मन छ होइन, मन नभएको होइन, तर के गर्नु हाम्रो पनि अब लथालिङ्गै छ नि त, यहाँ काम गर्ने मान्छे पनि छैन। केले पहिला रोक्यो मेरो? लौ त के भयो? पहिला रोक्यो त के भयो? बाटो त
हाम्रो बाटो चाहिँ खतरै छ क्या, चप्पल पनि आउनै मान्दैन।
चप्पल हो कि यो साँडे खुट्टा हो? असार खै तिम्रो आफ्नो नि त्यही त हो नि, किन खुट्टा आउँदैन भन्छु नि,
यही त हो नि। बसेपछि निस्किँदैन,
बसेपछि ननिस्किने है। अन्त असार हो होइन, अनि यस्तै छ बाटो। हेर्नु न हिलो कस्तो छ यार, प्लाट लडेर फिल्म यही बाटो गउँछ नि मान्छेहरू।
अघि कहाँबाट आउनुभएछ?
अनि कान्छी चाहिँ माइत जाँदैछ होइन सघाउनु भनेर, म पनि जानु चाहिँ पर्ने हो बिचरा आफ्नो सासू ससुरालाई सघाउनु। खुट्टा हिँडिरहेको छैन क्या, सासू ससुरालाई सघाउनु चाहिँ पर्ने नै हो। तर मेरो पनि अब यहाँ लथालिङ्गै भएको कारणले कान्छीलाई चाहिँ एक हप्ता जति बसेर आऊ अनि मजाले सघाएर बुवा मम्मीको चित्त बुझ्दो सघाऊ, साथै अनि ज्वाइँको चाहिँ यस्तो व्यस्तताको कारणले आउनु पाएन भनेर भन्नु भनेर चाहिँ भनेको छु होइन। म एक दुई दिनमा जाने प्रयास चाहिँ गरेको छु। आइया के हो यो?
आज चाहिँ म कहाँ जाँदैछु भने होइन, आज चाहिँ म माइत घर जाँदैछु। काम भन्दा पनि हाम्रो रोपाइँ चलिरहेको छ नि त, अनि त्यही भएर सघाउनुको लागि म चाहिँ जाँदैछु आज चाहिँ माइत घर। म मात्रै, उहाँ चाहिँ जानुहुन्न किनभने यता पनि छ नि त, आली तास्नु छ, यताको चाहिँ अलिक बिउ भएको छैन, रोप्ने बेला भएको छैन, त्यही भएर मैले चाहिँ उता सघाउनु जाँदैछु एक दुई दिनको लागि। अनि जब अब यता पनि रोप्ने बेला हुन्छ अनि त्यसपछि चाहिँ म आउँछु उताको सकाएर भनेर सोचेर जाँदैछु होइन। हाम्रो उता चाहिँ आकाशको पानी पर्खिनुपर्छ नि त, यता त अब कुलो कुदिहाल्छ, अनि उता चाहिँ आकाशको पानी पर्दाखेरि मात्रै रोपिन्छ। अनि त्यही भएर आज चाहिँ एकदम ठुलो पानी परेको थियो राति, त्यही भएर म चाहिँ जाँदैछु। अनि कस्तो हुन्छ होइन, अनि मलाई पुऱ्याउनुको लागि जानुहुँदैछ किनभने पारीसम्म खोला पारीसम्म खोला ठुलो आएको छ नि त, त्यही भएर
पारीसम्म दुई ठाउँ छ नि त खोला,
दुई ठाउँ खोला छ फेरि त्यही पनि होइन।
एउटा चाहिँ कटाइदिन्छु,
अनि म चाहिँ तर्नु सक्दिनँ नि त, अनि त्यही भएर एक्लै चाहिँ कहिले पनि तर्ने बानी छैन। अस्ति पनि आउँदाखेरि एक्लै भएको थिएँ, घोडा घोडासम्म थियो, म त आत्तिएर त्यसपछि त कहाँ माथि माथिदेखि होइन, कहाँ माथिदेखि तरेँ एक्लै, डर लागेर भाँसिन्छ भनेर होइन। अनि त्यही भएर आज चाहिँ मलाई पुऱ्याउनु जानुहुँदैछ। अनि खोला हाम्रोमा ठुलो आउँछ, त्यही भएर।
एउटा खोला चाहिँ कटाइदिन्छु ल, मेन चाँजो खोला कटाइदिन्छु।
किन हाम्रो सबभन्दा ठुलो खोला चाहिँ अहिले म तपाईँहरूलाई अस्ति पनि देख्न सक्नुभएको छ होला, त्योभन्दा ठुलो आएको छ है आज त।
दुईवटा खोला छ नि उता। दिदी साँच्ची सरिता दिदी पनि हुनुहुन्छ अरे होइन? होइन र? के सकेर जाने रे कि
दिदी पनि आउनुभएको छ सघाउनुको लागि होइन।
सकेरै जान्छ अरे सरिता दिदी?
हाम्रो चाहिँ दुईजना छोरी मात्रै छौँ नि त हामी, अनि छोरा छैन, अनि त्यही भएर सघाउने पनि कोही हुँदैन।
बारेमा पनि भन नि त अब। जेठा ज्वाइँलाई पनि पेलाउनु है ससुरा अस्ति मैले त सघाएँ।
नाटक नगर्नु।
बाटो यस्तै छ फेरि।
हाम्रो भेना चाहिँ काम गर्नुहुन्छ नि त, अनि त्यही भएर बोलाउनु भएन। त्यही भएर हामी चाहिँ दिदी र म भेला भएर अब सघाउने भनेर होइन सोचेको छौँ।
कस्तो मान्छे छ भने फेरि डक्टरले जुकाको दबाई दिएको रहेछ, दबाई खाऊ है तिमी लुती लुती छौ जुका परेको होला भनेर डक्टरले दबाई दिएको रहेछ। अब उता माइत गएपछि मासु खानु पाउँछ होला, मासु खाएपछि 3 दिन दबाई खानु नहुँदो रहेछ, खान्न भनेर राखिरहेको छ, त्यस्तो गर्नु हुँदैन।
तपाईँहरूले यसो बोल्दाखेरि यसो सोच्नुभयो होला नि, अहिले भर्खर के भन्नुभयो, दबाई खाएपछि चाहिँ 3 दिन मासु खानु हुँदैन भन्नु क्या, मासु खाएपछि 3 दिन दबाई खानु हुँदैन अरे। के उस्तै हो नि।
कस्तो मान्छे रहेछ।
आयो मेरो पो बिल्ला भएछ।
दबाई खाएपछि मासु बार्नुपर्छ क्या, माछा मासु पिरो अमिलो।
त्यही भन्नु खोजेको मैले पनि।
तिमीले दबाई किन खाएको छैनौ भने अब उता माइत गयो भने माछा भए मासु खानु पाउँछु भनेर दबाई नखाएको भनेको होइन त।
यी यहाँ हाम्रो बारीमा यस्तो पानी आइरहेको छ होइन, यसरी।
खै त तिमीलाई पुरा पुराको देखा।
नदेखाउनु न पुरा चाहिँ।
ए खोला आइसक्यौँ होइन, खोला चाहिँ एकदमै ठुलो रहेछ क्या, बाफ्रे कसरी जानु यस्तोमा नि।
कसरी तर्नु,
ला हेर्नु सक्नुहुन्छ है तपाईँहरूले, खोला चाहिँ एकदम ठुलो रहेछ।
कहाँबाट तर्नु नपर्ने?
अब कसरी जानुपर्ने होइन खोलामा चाहिँ, आम्मामा हेर्नु न खोला कति ठुलो आएको रहेछ क्या, बाफ्रे बाफ बाफ यार।
ए यहाँको पाइला हेर्दै जानु न, कहाँबाट
हेर त ऊ यहाँबाट तर्नुपर्छ यो फिन्जेकोबाट ल। तपाईँहरूले हेर्दाखेरि मात्रै यो खोला चाहिँ सानो होइन, तर फिन्जेको कारणले हो क्या। जस्तै एक ठाउँ गुमुक्क भयो भने चाहिँ यो एकदम ठुलो खोला छ, तर भाँच्छ साह्रै गुम गुम, लास्टै भाँच्छ।
हो माथि त
मर्दको छोरो, त्यसै पनि नेपालीको छोरो होइन, हामी नेपाली एकदम बलवान बलियो हुन्छौँ नि त, एकदम तर ढिँडो खाएको पावर।
बलवान। ऊ तल त ठुलो छ जस्तो छ हौ, त्यहाँबाट त नजाउँ हौ।
कहाँबाट चाहिँ तर्छौ त नि, ढिँडो गन्द्रुक। ए अलिकछिन चढ त, म बोके जस्तो गर्छु, कस्तो हुन्छ?
नाटक नगर्नु, बोके जस्तो गर्छु अरे।
चढ न, नाटक होइन, चढ न। बोके जस्तो मतलब कतिको गरौँ छौ तिमी, कति केजी? हिजो त तिमीलाई त 3 केजी खुट्टा खाएको थियौ त। लाइदियो छोरो, चप्पल के भयो, चप्पल के भयो? असारमा यस्तै हुन्छ क्या। ओइ तिमीलाई बोक्नु त होइन, मलाई नै कसले बोक्ने पो भइरहेको रहेछ। खोला हेर न, खोला हेर्नुहोस् तपाईँहरूले, यति ठुलो छ खोला, फिन्जे कहाँ।
उयो त गुमुक्क भएर हेर्नु न ठुलो
म चाहिँ कान्छीलाई चाहिँ अनि यो खोला मात्रै तार्न आएको होइन, यो खोला तरिसके पछाडि चाहिँ अनि ऊ यहाँबाट पनि एउटा सानो खोला छ, त्यो पनि कटाउँछु। अनि पर एलसीमा नाना भन्ने नानाकोमा पसल छ, त्यहाँ एकछिन बस्छु होला म, सायद बोट सोट खेलेर फर्किन्छु होला। अब कान्छी गइहाल्छ। आज खाना सब्जी पकाउने चाहिँ मै हो, जसले जे भने पनि सिधा कुरा हो। यहाँभन्दा पनि उता चाहिँ फिन्जेको होला है। हामी कति आइसक्यौँ यहाँ, अब यति छ नि, यो सबै एक ठाउँ भयो भने चाहिँ गाह्रै हुन्छ तर्नु।
भिन्चेको छैन।
यहाँ चाहिँ फिन्जे, यहाँ चाहिँ चुमुक्क परेको छ क्या खोला,
घाँस यस्तो छ,
एक ठाउँ भेला भएको छ, यहाँ चाहिँ गाह्रो हुन्छ।
यहाँबाट नजाउँ न हौ, ऊ तलबाट जाउँ।
कहाँबाट जान्छौ त तल? त्यहाँबाट त हजुर दर्शन घुमेर तिमी कहिले पुग्छौ? 4 बजिसकेन आज उसको।
ठुलो छ भनेको त्यता
खै म ट्राई गर्छु है, यहाँ कति गहिरो छ,
नाटक होइन। यत्रो ठुलो खोलामा जानु खोज्दैछ, नजानु भनेको।
गहिरो छैन भन्छु,
ओ चप्पल बगायो छैन, छ होस् त्यहाँबाट नौटङ्की त किन पो मार मारिदिन्छु। अनि खोला बढिसक्यो है, अब यत्तिकै जाने तपाईँ?
गहिरो रहेछ नि त।
ऊ तलबाट जाउँ कि त ऊ माथिबाट अघि तर्नु भनेको होइन तपाईँलाई?
म आउने पनि थिइनँ क्या, कान्छीलाई यस्तै हुन्छ भनेर। यहाँ ए फिन्जेको रहेछ क्या, यहाँ यो यसरी जम्प भएकोमा यहीँबाट चाहिँ खास बाटो चाहिँ यही हजुर, यहाँबाट चाहिँ एकदम छिटो हुन्थ्यो तर्ने भएको।
ऊ माथिबाट तर्नु भनेको।
झन्डै मेरो त अनि चेप्टीको नि सिलिपिलाङ। लास्टै ठुलो छ खोला, लास्टै ठुलो छ। असारको सिजनमा पर्यो। म त खोला बढ्दैछ र त्यता भनेको त
बढ्दैछ भनेको हेर न कहाँ उता यता माथिबाट
डराएर, फेरि डराएर हेर्नु न, पुल पनि लगाइदिएन एउटा नेताले, तल लगाइदिएको छ, तल माथि माथि छैन नि त। आया हो,
मलाई रिस उठिसक्यो खोला बढेको देखेर।
अनि फेरि उकालै फर्किनु,
ऊ खोला बढिरह न तैँले
लास्टै दुःख थियो क्या, यस्तोसम्म हुन्छ भनेर सोचेको पनि थिइनँ। असारको बेला चाहिँ एकदमै गाह्रो। यहाँबाट चाहिँ तर्नु पो, कहाँबाट चाहिँ तर्छौ तिमी?
यहाँबाट होइन माथिबाट।
फेरि घरै जाउँ बरु त्यसो भए। एकदमै गाह्रो भयो हामीलाई चाहिँ होइन, कस्तो टाउकोभरि बलौटा पसेर लास्टै गाह्रो छ हजुरहरू। असारको बेला यो खोलाले चाहिँ धेरैजना मान्छेहरू पनि बगाइसकेको छ,
हाम्रो बाटो त
धेरै मान्छे खाइसकेको छ होइन। यो बाजी चाहिँ एकजना पनि मान्छे लगेको छैन, त्यहाँबाट फिन्जेको छ नि त हौ।
सकिँदैन हौ यहाँबाट जानु।
डरले हेर्नु न,
डर लाग्छ।
डर लाग्छ। सिरियल हेरे जस्तो हो खोला तर्ने भनेको, सिरियल हेर्दा त यस्तो आँखा बनाइरहेछ कान्छी। हजुरहरू हामी चाहिँ यही खोलामा भिडियो आजको अन्तिम गर्छौँ, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। एकदम गाह्रो भयो, आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ, अनि किनभने म एकदम भिजेर बोल्नु पनि लायकको भएन होइन, गाह्रो छ। आजलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ हजुरहरू तपाईँहरूको माझबाट, धन्यवाद।
खोला बाढी ठुलो भइसक्यो भने अब
त्यो त खोला ठुलो भएर त अनि हजुरहरू एकदम गाह्रो भयो होइन, कस्तो भयो क्या।
माथिबाट।
आजलाई चाहिँ यति नै भिडियो होइन, अनि के कसो लाग्यो कमेन्ट गरिदिनु होला तपाईँहरूले मनमा लागेको कुराहरू। आजलाई चाहिँ बिदा हुन चाहन्छौँ, मुसा जस्तै भएको छु। कान्छीलाई खोला पारी गरेर म चाहिँ यहीँबाट फर्किनु पर्ने हुन्छ। टेक केयर, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला, बाई बाई।